त अति पराकाष्ठ भएपछि हामीले एउटा निर्मम निर्णय गर्न पुग्यौँ। त्यसको पहिलो कदममा मैले पार्टीको साधारण सदस्य पनि नरहने रूपमा मैले राजीनामा गरेँ। मलाई अरूले साथ दिए पनि दिउन्, नदिए पनि नदिउन्, मैले यो राप्रपा नेपालमा आउँछु आउँदिनँ अर्को कुरा, तर म यो अब यस्तो खाले भ्रमपूर्ण यात्रामा म बस्दिनँ भनेर निर्णय गरेँ। आज त्यो मेरो निर्णय सही साबित भएको जस्तो लाग्यो। म सँगसँगै तमाम नेताज्यूहरू आउनुभएको छ, अब थुप्रै राष्ट्रवादी साथीहरू आउनुहुन्छ र सबभन्दा पहिलो गाँसमा ढुङ्गा, हामी पहिला राप्रपा नेपालका कार्यकर्ता नेता हुँदाखेरि राजाको नाम लिएर हिँड्दाखेरि ढुङ्गा खानी मर्नुपर्ने स्थिति हुँदाखेरि कमल थापाको नेतृत्वमा हामी सबैले राजा धर्म बोकेर हामी हिँड्यौँ। हामी छुवाछुत प्रथाको शिकार भएका थियौँ। हामीलाई यी अहिलेका दलहरूले दलितको जस्तो व्यवहार गर्थे। त्यसको बावजुद अध्यक्ष कमल थापाको नेतृत्वमा हामीले पृथ्वी जयन्ती मनाउने क्रम सुरुवात गऱ्यौँ। पछि कालान्तरमा गएर यी गणतन्त्रका नायक प्रचण्ड, केपी ओली, शेरबहादुर, माधव कुमार नेपाल लगायत तमाम नेताहरूले पृथ्वीनारायण शाहको अस्तित्व स्वीकारेर हाम्रो पृथ्वी जयन्तीमा राष्ट्रिय पर्व उहाँहरू सहभागी हुन आउनुहुन्थ्यो। हाम्रो शिर ठाडो भएको थियो। र यो अहिलेको यो वर्तमान राप्रपाको नेतृत्व जब नेतृत्वमा ऊ विजय भएर आयो, पृथ्वी जयन्ती भव्यसँग हुन्छ जस्तो लागेको थियो। भृकुटी मण्डपमा त्यो हाम्रो सामाजिक अभियन्ता भरत बस्नेतहरूको जस्तो 150-200 मान्छे भेला गरेर हामी पृथ्वीनारायणको शालिगमा गयौँ। मलाई खल्लो लाग्यो, प्रथम गाँसमै ढुङ्गा परेको महसुस भयो। अनि दोस्रो गाँसमा ढुङ्गा कहाँनिर पर्यो भनेर भन्नुहुन्छ भने महाधिवेशनमा पराजित भएका मान्छेहरूलाई उहाँले तुरुन्तै मनोनित गर्नुभयो। त्यसमा नि खल्लो लाग्यो। हामीलाई पद चाहिएको थिएन, पार्टी पद्धति विकास हुनु परेको थियो, राष्ट्रवादी आन्दोलन उचाइमा पुग्नुपर्ने थियो। उहाँले एकदम यस्ता गल्ती कति कति अब उहाँहरूको कमी कमजोरी कुरा नगरौँ। र आज फेरि हामी राप्रपा नेपालको अध्यक्ष कमल थापाको नेतृत्व स्वीकार्दै तमाम दाजुभाइ दिदीबहिनीहरूसँग आउने दिनमा सहयात्रा गर्न तयार भएर आएको छौँ। भोलिको दिन यो जुन अभियान एकदमै झाँगिएर जानेछ, थुप्रै मान्छेहरू आउनेछन्, पार्टी बलियो हुनेछ र तपाईँहरूको मनको कुरा यहाँले बोल्न सक्नुहुन्छ कि सक्नुहुँदैन थाहा छैन, म चाहिँ बोलिदिइहाल्छु, चाहे यहाँले मन परोस् नपरोस्। यो राष्ट्रवादी आन्दोलनलाई शिखरमा पुर्याउनलाई, यो राष्ट्रवादी आन्दोलनलाई उचाइमा पुर्याउनलाई हाम्रो अध्यक्ष कमल थापा, उहाँ पनि हामी जस्तै रगत मासुको मान्छे हो। उहाँ कहिले खुसी हुनुहुन्छ, कहिले पीडा हुन्छ, कहिले दुःख हुन्छ। उहाँले पीडामा के बोल्नुहुन्छ, खुसीमा के बोल्नुहुन्छ भन्दा पनि अब त्यो पीडाहरूलाई भुलेर जसरी सबैले सम्झौता गर्दै आएको छौँ, त्यो राजसंस्थाको बारेमा अलिकति सम्झौता गरे र उहाँले त्यो एउटा सम्झौता गरेर निर्णय गर्न पुग्नुभयो भने राप्रपा मात्रै होइन, तमाम बाहिर रहेका राष्ट्रवादीहरू सबैजना आउँछन्। अध्यक्षज्यूलाई म यहीँबाट हात जोडेर नमस्कार गर्छु। राजसंस्थाको बारेमा पोजिटिभ सोध्नुहोस्, हामी तपाईँको नेतृत्वमा शहीद हुन तयार छौँ। धन्यवाद।